गाउँघरका सम्झना उनका यस्ता हुन्छन्। आमा हिजो घर आउने भन्नुभएको थियो धकाल थोक, ठ्याक्क हिँड्छु भनेर भैँसी दुहुन लाउँदा भैँसीले खुट्टो कुचेछ र आउन सक्नु भएन, हिजो आइन भन्नुभयो। अब आज फेरि दाउरा काट्ने काम थियो अनि हामी पनि घर हिँड्न मिलेन, त्यही पनि यो लौरो टेकेर विदेश जाँदा लैउला भनेर यति घिउ लिएर प्लास्टिकको डब्बा हालेर आउनुभयो र चाहिँ आमा यो पठाइदिउँला भनेर।
सकिनँ यस्तो म त।
अनि यहाँ भेटियो धारूमा, यहाँ पछाडि गई यो गाउँ धारूको गाउँ हो। फेरि आमालाई भेटियो आज पुछका 22 गते, भोलि 23 गते म जान्छु पोखरा। अनि पोखरा गएपछि उतै उतैबाट बाहिर जाने भन्ने कार्यक्रम छ।
आज जान्छु हो, भोलि 23 गते पोखरा जाने, तिमी नि सँगै जाने हौ?
त्यही भएर विदेश जाने बेलाका यी सम्झना हुन्।
म नि छोडेर आउँछु यिनीहरूलाई।
यसरी लौरो टेकेर यो झोला बोकेर लुख्रु लुख्रु आउनुभयो र चाहिँ आमा अब बाहिर जाने भनेको झ्याप्प फर्किन्न, 1-2 सालमा फर्किन्छ।
काठमाडौँ छोडेर आउँछ। अब देख्ने कहिले हो, म त रहेदेखि हो गएँ सकियो।
त्यो अब ती भनेका त्यस्तो हुन्न आमा, त्यस्तो हुन्न। म आउन नि छ्याप्प आइहाल्छु। सबभन्दा आफ्नो ख्याल गर्न पऱ्यो, चुरोट कम खान पऱ्यो, चुरोट धेरै खान भएन, पानी टन्न खान पऱ्यो, खाना खान पऱ्यो बेलामा, आफ्नो ख्याल गर्न पऱ्यो। अब अहिले आमा घर एक्लै हुनुहुन्छ, मामाहरू त अब सबै ठाउँमा हुनुहुन्छ, उता चितवनतिर पोखरातिर हुनुहुन्छ। जहाँ भए पनि घर एक्लै हुँदाखेरि आफूले ख्याल गर्नु पऱ्यो। मामाहरू पनि आउने जाने गर्नुहुन्छ, त्यसमा त समस्यै भएन।
गर्छन् कान्छाहरू त आउने जाने गरेकै छन्, काम पर्दा आइराखेका छन् कान्छा कान्छी त।
सबै कुराहरू राम्रो छ, आधार छ। अब गाउँमा जसका घर गयो अहिले त्यस्तै भयो क्या, जसका घर गयो त्यस्तै भयो आमा। जहाँ पनि बुढाबुढी केटाकेटी मात्रै, आफ्नो ख्याल गरेर बस्नु होला।
त्यस्तै हो।
म ट्याक्क अर्काचोटि आउँदा म अर्कै किसिमले आउँछु, तपाईँ आउन नसके नि म चट्ट घर लिन आउने
आज त आउन नसक्ने भएँ यहाँसम्म आएँ। अब तिम्रो छोराछोरी देखेँ, अब अर्को फेरि आउँदाखेरि त कहिले आउने हो कहिले आउने हो।
व्यवस्थाले आउँछु। अब म अब 2-3 वर्ष भए पनि ट्याक्क चाहिँ आमा अहिलेभन्दा अलि बुढी हुनुहुन्छ, अनि ठ्याक्क बुढी भएपछि हिँड्नै नि नसक्नु होला।
आइहाल्छौँ।
अहिले यो लौरो टेकेर हिँड्नुभएको छ, अनि हिँड्न नसक्ने बेला म चट्ट घरै आउँछु लिन बस्न, अनि त्यति बेला रमाइलो गर्ने हो। अब यस्तै हो आमा, अब जति वर्ष पनि जति जे भए पनि छोडेर हिँड्नै पर्यो, जानै पर्ने रहेछ। यसरी देख्न पाइयो, एकदम खुसी लाग्यो।
हिँड्न पर्यो, राम्रो होस्, भगवान्ले रक्षा गरून्, श्री लक्ष्मीले बास गरून्, तिमीहरूले सोचेको पुगोस्। मलाई त त्यही हो, हजुर छोरा आऊ देख्न पाइयो, नातिनी आई सबै भेट्न पाइयो।
सबै भेटियो
यहाँ भएकोलाई त जहिले नि भेटुला भन्न पर्यो।
जानु हो। अब उही टाढा जाने भन्ने त अहिले त सबै नेटको जमाना भयो। अब घर पनि घर भिडियो कलमा बोल्न पाइयो,
नेटको भयो, तिमीहरूले सम्झ्यौ भने अब नेटमा देख्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ रे।
पाइन्छ नि, सम्झिन्छ भने।
पाइन्छ। यसरी भेट्न नमिल्ने भन्ने मात्रै हो आमा। अब नत्र अब अर्कै किसिमले त हामी भिडियो कलमा फोनमा मस्त जति बोल्न पनि टाइम मिलेसम्म मिलो।
जति भने नि माया मात्र छ हामीलाई त के र, तर तिमीहरू त कमाउन जानै पर्यो
हिँड्नै पर्यो आमा,
पर्यो।
हिँड्नै पर्यो। अब
कान्छालाई कति असरा आएको देखेँ कि असरा आएको क्या कान्छो त, तिमीहरू त गएर पनि टेक्दैनौ, कहिले गौ र
होइन, म त त्यही दसैँमा गएँ नि आमा, म दसैँमा गएँ।
त्यसमा त मैले थाहै पाएँ गयो।
त्यसपछि त म घरै पनि त्यति अलिअलि यसो आउने जाने आउने जाने भएको छ। अस्ति हजुर आउनुभयो र त्यति बेला भेटियो। यस्तै यस्तै त छ नि।
म भने चार खुट्टा टेकेर भए नि आउँछु त रे।
हुन्छ।
होइन, लुक्रो लुक्रो आउनुहुन्छ
तिमीहरू भ्याउँदैनौ, सक्दैनौ कि भ्याउँदैनौ कि कुन्नी।
होइन, यसो शुक्रबार शनिबार परेर आउने, अनि घर ठ्याक्क कामले आइन्छ, घर आयो उही दाउरा काट्ने के गर्ने दुनियाँ काम हुन्छन्। अनि त्यो काम सकेर म वल्तिर पल्तिर पनि जान पाइन्न आमा, उही कराकरी कराकरी सिधा आयो, अनि त्यसपछि फेरि हिँडिहाल्नु पऱ्यो।
पाइन्छ
अनि त्यस्तै कराकर भयो क्या आमा। त्यो भएर अप्ठ्यारै अप्ठ्यारो परिने भयो र त्यही पनि म त अब मामा घर चट्ट गइहाल्छु आइहाल्छु, राम्रोसँग ख्याल गरेर बस्नु होला। अब ठुला मामासँग भेट भएन, अस्ति कुलानिया पूजा गर्दा आउँदाखेरि मामा रातमा आएर रातमै गयो जसरी सुइकनु भयो।
रातमै भनेको।
अब मेरो त्यति बेला यसरी कन्फर्म हुन्छ बाहिर जान्छु भन्ने थाहा थिएन, अब मना चाहिँ हुन्छ कि भन्ने चाहिँ थियो, तर त्यति बेला भेट भएन।
अनि सानो मामालाई त भेट्यौ?
अब सानो मामासँग पनि भेट भएको छैन, अब मामासित त उहाँ गएपछि भेट हुन्छ।
अनि पोखरै बसेन नि त, सिधै यहाँ पोखरा आएनौँ नि त हामी, बसेनौँ।
अब 2-3 दिन पोखरा बस्छु नि आमा म, 2-3 दिन पोखरा बस्छ, मामा माइजूसँग भेट हुन्छ। भेट हुन सम्भव भयो जति सबैजनालाई भेट्छु म जस्तो छ नि।
उहाँ मम्मी छ नि।
म त अब एक्लै गएर यिनको जस्तो स्कुलमा जाँदा हेर्नु त, एक्लै कोठामा गएर यहीँबाट पठाएको कुकरमा अहिले पनि पकाएर खाएका छन्, कहिले पकाएर खाइयो, यहाँबाट लगेको सकिए पछाडि उस्तै अलत। र अब स्टुडेन्टमा जानेको त कतिपय साथी कस्ता हुँदो रहेछन् भने आफ्नो आफ्नो सुर, कोही कसैसित बोल्छन् कोही कसैसित बोल्छन्, बिचरा सोझो र सिधा मान्छे न को न के केही पनि।
हो त, हो सिधा हुने मान्छे त्यो ठाउँमा हुँदैन।
ल हेर्नु, बरु कोही नभएर एक्लै गयो भने छपक्क सुत्न पाए नि हुन्थ्यो भने नि पकाएर खायो भने टचरै नगर्ने रहेछन्, अनेक कुराहरू हुँदो रहेछन्। अब मलाई चाहिँ त्यस्तो छैन, खासमा रेडी भएर ठाउँमा जाने हो, त्यही पनि म विदेश जाने होइन, आफ्नै ठाउँमा बस्छु, यहीँ गर्छु, यहीँ जागिर खान्छु भन्ने मान्छे जागिर पनि खाएँ।
हो
मार्केटिङमा पनि अहिले पनि हाम्रो कम्पनीका सरहरूले कति माया गर्नुहुन्छ। अहिले म ल भयो जान्न विदेश यहीँ गर्छु भने अहिले भर्खरै नेपालमा राम्रै स्यालेरी खाने काममा गर्छु भन्ने भने हुन्छ, त्यहीँबाट छोडेको हुँ काममा त्यस्तो छ। अनि अब जान्न भनेर यहीँ जागिर गर्ने हो, यहीँ बस्ने हो भन्ने मान्छे हुँ क्या आमा म।
हो
अब जान पऱ्यो होइन, त्यही पनि विदेश जान्न भन्ने भएको हुनाले अलिअलि चित्त दुखाइ चाहिँ थियो। अब यी दिन कस्ता हुँदो रहेछन्, अब म भोलि जाँदैछु घरबाट, मलाई त्यहाँ गएर अप्ठ्यारो केही छैन, झन् म उसित जान पाउने हो, झन् म खुसी छु होइन।
छैन, खुसी हो नि, खुसी हुने हो,
तर आफ्नो ठाउँ र सबै कुराहरू भएको हुँदा ती ठाउँले यही पातका चाहिँ टुप्पा टुप्पा पनि मनपर्ने हुँदो रहेछ क्या। अरू बेला यहाँ हिँड्दाखेरि अब यी बुट्टा, यी झन्डा, यो डाँडो, यो कुहिएको झार केही मतलब हुँदैन यहाँ हिँड्दा।
हुन्छ हुन्छ, हुँदैन।
जब यो छोडेर गइन्छ भन्ने हुँदो रहेछ नि, अनि त्यति बेला चाहिँ हरेक चिजको यो माटाको पनि माया हुने रहेछ आमा, आफ्नो भन्ने त्यो हुने रहेछ।
उहाँ त यो
अब अहिले यहाँ हुनुहुन्छ, अब यसरी छोरो अब यो कपडाको यस्तो थाहा मात्रै नहुने हो, नत्र भिडियो कलमा सबै थाहा हुन्छ, त्यति त हो नि आमा।
हुन्छ।
त्यही भएर ढुक्क हुनु, दिनदिनै हाम्रा फोन हुन्छ, अप्ठ्यारो पऱ्यो मलाई पनि अब नाति छोरीको छोरो भन्न पर्दैन, अब छोरै हो
त्यसो भन्ने भए पनि तिमीहरूलाई देख्नको लागि यस्तो खुट्टो लिएर आउँथेँ म।
आउनुहुन्थेन होइन। अहिले त त्योभन्दा आउनुभयो, भोलि उहाँ गएपछि मलाई पो बिर्सनुहुन्छ कि हामीलाई बिर्स्यो भन्नुहुन्छ, त्यसरी नबिर्सिकन
तिमीहरूले बिर्स्यौ भने मात्रै मेरा मनले त सम्झिन्छु, मैले नफोन गर्न जान्दछु।
मामाहरूलाई भने जसरी ट्याक्क मलाई पनि फोन गरेर ल के छ कसो छ, ल यस्तो छ उस्तो छ भनेर ट्याक्क त्यसरी मसित नि सबै भन्नुहुन्छ।
अब अहिले त बल्ल बल्ल यो यसमा त कान्छाले आएको थियो र बल्ल तेरो नम्बर भएछ।
नम्बर भयो भन्नु नि पर्दैन, म त आफै पनि गर्छु सबै कुराहरू।
अझ कान्छाको नम्बर मलाई आएकै छैन, अझ कान्छाको छै छैन नम्बर कुन्नी, मेरो त बसेन आमा भनेको थियो, कुनमा राखेको छ थाहै छैन।
अब त्यसरी गर्ने हो आमा। ल हुन्छ आमा, अब जाम, हजुर पनि जान पऱ्यो। अब फेरि उहाँ घर भैँसी छ, अनि अब गएर भैँसी दुहुने घाँस काट्ने हो, अब बेलुका भैँसी दुहुने हो।
घाँस काट्ने हो बाबु,
यी सबै कुराहरू गाममा यस्तै छ आमा। ल राम्रोसँग जानु होला हजुर, हामी पनि राम्रैसँग जान्छौँ, भोलि
जान्छ।
ख्याल गर्नु,
खानासाना खाएर जान्छौँ।
ल
औषधि टाइममा खानु, तातो पानी चाहिँ खानु।
अँ अँ
औषधिले अडिने हो के, म त खालि औषधिले अडिने हो के अरे बाबु हो। जाला ठुला नातिको रच भन्ने रच मम्मीका मुनि हो कि शोभा उसका रिताका मुनि परेको छ आमा भन् त। यसले यसमा हान्छु भनेको त यसैलाई गएछ कसलाई भनेर
मलाई गएछ। पुरानो मोबाइलमा चाहिँ यो नम्बरलाई यसरी अठ्याइराखियो भने त्यो कल डायल
स्पिड डायल
यसले भनौँ के भनौँ भने कसलाई भनेर
स्पिड डायलमा राखेर हान्न मिल्छ फोन। त्यसरी फोन आएछ आमाको, यसरी नम्बर राखिन्छ, फोन हान्न नजाने आमाले यसरी अङ्क अठाइराख्दा जान्नुहुन्छ, अनि त्यसरी आमाले फोन हान्नुभएको छ आज।
हो त अङ्क चिन आइदियो त कान्छा। हे यो दाईको चिने
त्यहाँ को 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 छ होइन, यसो रोकेर भनिदियो।
अब उहाँ जाँदाखेरि लाउँदै लाउँदैन शोभा।
शोभा यो, अनि त्यसपछि यो खाली भयो, अनि शोभा पछाडि कि को बहिनी?
अँ अँ रिता अँ
रिता बहिनी हो। रिता पछाडिका कान्छा, अनि कान्छा पछाडिको प्रेम नाति, अनि प्रेम नाति पछाडि सिरिन डाँडा भाइ।
अँ नाति ए तेरो त रोइन्छ नि।
मेरो अटेन यसमा, यहाँ सबैको भयो।
अँ
मैले अरू बेला नि फोन हान्छु, खासै फुर्सद नि हुन्न त्यति बोल्ने, त्यही भएर अब म कि
अँ तँलाई हानिदिने थिइनँ किन मैले,
ल हेर्नु
मैले हान्छु हजुर।
एउटा खाली भएकोमा राखिदिए पनि त भयो नि कुन।
यसो यसो होइन, खाली छैन बोल, यसमा बसेन,
यो खाली छ यसमा बसेन अरे के,
ए
यो ऊ इमर्जेन्सीको उसको रहेछ क्या।
ए अँ त्यसमा बस्थेन।
पूजाको र यसको रहन्छ के।
ल
अनि यतिको छ आमा, यहाँदेखि जेठो जेठ यहीँ देखिहाल्नु भयो।
अँ पछि आउँदाखेरि आऊ अनि बेलुका बस्नेहरू आऊ है।
अब अस्ति पनि देख्नुभयो। ल ल म आउँछु, म त मेसो मिलाएर आइरहेको छु, अहिले नआए नि असरा नि आइरहेको छु बेला बेला। यिनीहरू पनि टाढा भएर अब आइरहन नमिल्ने, अब नआत्ती बस्नु, आफ्नो ख्याल गर्नु, खानेकुरा खानु, नखाने कुरा नखानु। अब अनि अलिकति अब तातो तातो खाने, चिसो छ ख्याल गर्ने।
त्यही हो के अरे बाबु।
मामाहरूले नि फोन हानेनन् भने फोन हानेर कराउने, फोन हान्नु तैँले फोन नहाने कहिले फोन हान्ने मलाई भनेर कराउने। ठुला मामालाई सानो मामालाई जसलाई नि कराउनु पाइन्छ क्या, आफूले पाएका हुन्, छोरीलाई छोरालाई सबैलाई कराउन पाउनुपर्छ, कराइन्छ, ढुक्क हुनु, नत्र म छु यहाँ सबैलाई टुप्पी उकाउँछु म।
पाइन्छ पाइन्छ कराइन्छ।
अनि त्यसपछि राम्ररी बस्नु।
उकाउँछस्।
अब अहिले उता नि गएर यिनीहरूको नि भोलि जाने, धेरै सामान सामान तयार गर्नु छ।
ल ए बसियो, यहीँ बसियो भयो देख्न लाग्यो।
म त आमा यहाँ आइसकेपछि आमालाई घरै लैजाऊँ बरु, अहिले साँझ साँझ अबतिर लर छोडौँला भन्ने
लौरी ल्याइदिनु लैजाउनु।
यी ल हेर बाबु, अब खुट्टाले टेक्नु हुँदैन, हिँड्दैन।
सोचेको थिएँ।
यदि करकरी खान्छ, ऐपछि पनि खानेहरूको झन् यो खुट्टाले गर्दाखेरि धोकाइदियो।
ल ल अब राम्रोसित जानु
राम्ररी जानु त नि।
ल त
आमा। अब यसरी नै भेट भइयो, देखियो।
ल छोरा।
बुढेसकालको सहारा भनेको यो लौरो हो खास। के छोरा के नाति, के को माथि के को भन्ने के अरे आमा त उखान 12 छोरा
12वटा छोरा 13वटा नाति, बुढाको धोक्रो काँधैमाथि भन्ने, काँधैमाथि।
बुदाको धोक्रो काँधैमाथि भनेको त्यही हो।
हो
सहारा सबैभन्दा ठुलो सहारा चाहिँ यो रहेछ।
यही रहेछ।
हो, अहिले
तिमीहरू आधार मात्रै हो, यो सहारा।
अब एउटा आफै अहिले यहाँ कुराले कुरो चलो आमा, अब मैले घरै हिँड, अहिले हजुरआमा हुनुहुन्छ, मामा घर हजुरआमा हुनुहुन्छ, म अब यता घर हुन्छु, आमाको उहाँ गएर हात समातेर मैले यहाँसम्म ल्याउन मैले सक्ने थिइनँ नि त, सम्भवै थिएन।
हो नि,
हजुर उहाँबाट आउँदाखेरि यो लौरो सहारा भयो नि आमा।
लौरो सहारा भयो,
त्यही भएर अब यो भनेको सम्झना हुन्। आमा लौरो राखेर फोटो खिचौँ कि भन्नुभएको थियो, यही बाँसा लौरो पनि अबका 4 वर्षपछि हेर्दाखेरि यति मजा हुन्छ।
देख्न पाइयो कस्तो ओखते लौरो छ।
यो जे भेटियो त्यही भाँचिएर टेकेर आउनुभएको आमाले।
त्यही हो, तराडा उताडामा पनि भैँसी कराउँछ,
अब यो माया हो आमा।
ए
पर्साडा निस्क्यो अनि तरा मैले बारेको बाँस झिकेर नि हिँडेको क्या हो त नि।
अब मलाई त मन छ यहाँ अब सबैलाई लिएर जाने जापानै, अब त्यस्तो भनेर भएन आमा। अब त्यही पनि अब त्यो नमिले पनि म अब आउँदाखेरि अनि एकदम स्वस्थ भएर बस्नु, फेरि त्यति बेला नसोचेका खुसी नगरेका कुरा गराउँछु म यहीँ आएपछि।
भन ल लौ त नि देखाउँला।
आफ्नो ख्याल गरेर बस्नु पऱ्यो। अब राम्रोसँग जानु, अब हामी पनि जानु पऱ्यो आमा, धेरै ठाउँमा जानु छ।
ल तिमीलाई नि भगवान्ले रक्षा गरून्, मेरा छोरा नातिहरू सबैलाई सोचेको पुर्याउन्, श्री लक्ष्मीले बास गरून्,
हो
मेरो आशीर्वाद त्यही हो।
हुन्छ आमा, ल
सोचेको पुगोस्। म पनि जान्छु, अब तिमीहरू पनि जाऊ।
राम्रोसँग जानु।
हुन्छ ल।
उहाँ गएपछि नि राम्रोसित गएँ, मलाई अब पोखरा गएपछि नि फोन गर्नुहुन्छ के अरे
ल त
यो नमले समात्ने, यसलाई समातेर लैजानु पऱ्यो।
अर
अब झर म नि बाइक खर्काउनु पछि सर्देऊ।
ल हस् त नि आमा, ल
ल ल ल
खुट्टा त टेक्नै भएन क्या आमा?
टेक्नु भएको छैन, लौराले टेक्छु कि।
बिस्तारै बिस्तारै जानु।
लौराले टेक्नु भएको छ।
ल अब बिस्तारै जान्छु।
हुन्छ आमा ल।
कति बज्यो बेलुका त्यही घाँस काट्या चाहिँ आउँछु भन्ने बेलामा पुगेँ।
हुन्छ ल ल आमा,
ल त नि बाबु, ल त
मलाई समात है। ल आइएन बस। ल हुन्छ आमा ल।
ल बाबु, ल बाबु,
हामी पनि जान्छौँ, फोनमा कुरो हुन्छ, आफ्नो
ल।
ल सम्झँदै राखेँ बाबु।
ख्याल गरेर ख्याल गरेर बस्नु। बेला बेला यसो अब यहीँ हुनुहुन्छ, नजिक हुनुहुन्छ, आधार छ।
म त
अब बहिनी घर आउँदा नि बहिनी आउँछ, घर नि आइरहनु यहाँ क्या।
सक्दा म आउँछु के अरे, नसक्दा अब यिनी आउँछन्, अब
नसक्दा मम्मीहरू पनि आउनुहुन्छ।
आउँछन्।
त यिनी आउँछन्।
हुन्छ आमा ल ल।
ल
ल गएँ मामा, राम्रोसँग जानु।
ल बाबु, ल ल त नि लक्ष्मीले बास गर्नु, तिमीहरूलाई सोचेको पुगोस्, मेरो आशीर्वाद लाउँछन्, राम्रोसित गरे,
ल आमा, हजुर नि निरोगी भएर बस्नु।
ल।
हस् आमा,
मलाई सम्झिराखे।
हो
सम्झन्छ नि,
मैले आउँ गराउँ भन्न पनि भ्याउँछु कि भ्याउन्न?
पाइन्छ आमा, बकाइदा
पाइन्छ।
पाइन्छ आमा।
पाइन्छ, नआत्तिनु न, आत्तिने
नआत्तिनु।
ल त ल हाँसी खुसी गरे है बाबु।
होइन।
हुन्छ
ल।
ल आमा,
आमा ल
म पनि आउँछु, तिमीहरू पनि हिँड।
ल।
ल
ल आमा।
पोखरा गएपछि नि फोन अरे मलाई।
ल आमा, ल भयो।
ए आमा जाने बेलासम्म भिडियो खिचिराखियो सेभ नगरिकन। अब हामी गएपछि अनि हेरेर बल्ल जान्छु भन्ने म आमाले सोध्नुभयो जस्तो लाएर मैले चाहिँ पहिल्यै बाइक चलाएर हिँडेँ। आमा लुख्रु लुख्रु जानुभयो, यसरी छुट्टियौँ। अब यी सम्झना हुन्। विदेश जाने बेला त अब ढुङ्गो माटो पनि पुरै बोकेर हिँडौँ जस्तो हुने रहेछ, तैपनि आमालाई भेटियो, एकदम खुसी लाग्यो। ल।